भर्खरै मात्र उहाँले गोजमुमो बिनय खेमामा उहाँ सामेल हुनुभएको छ, उहाँले समर्थन जनाउनु भएको छ र आज हामी उहाँसित अन्तर्वार्ता गर्न उहाँको समक्ष आएका छौँ र प्रथम त हजुरलाई हामी स्वागत जनाउन चाहन्छौँ हाम्रो च्यानलमा।
नमस्कार।
र हजुर गोलेज्यू, जस्तो प्रकारले तपाईँ पहिला हिल्स टिएमसीमा हुनुहुन्थ्यो, युथको प्रेसिडेन्ट, सायद तपाईँले सेप्टेम्बर महिनामा, पछिल्लो सेप्टेम्बर महिनामा तपाईँले रेजिग्नेसन दिनुभएको थियो, त्यो हामीलाई ज्ञात छ। र तपाईँ यति समय जुन यो अवधि छ, यो अवधिभित्र चाहिँ तपाईँले कुनै पनि पार्टीमा तपाईँले एउटा नजाइकन चाहिँ आज यो विधानसभा चुनाव अगाडि नै तपाईँले आजको समयमा गोजमुमो बिनय खेमालाई समर्थन जनाउनुको चाहिँ के उद्देश्य छ?
र सर्वप्रथम फेरि पनि जति पनि हाम्रो यहाँ न्युज रिपोर्टर्स हाम्रो हुनुहुन्छ सबै, Nipania Times, NB Times, Darjeeling Express, Himalayan Darpan, HDTV, मिरिकको सेरोफेरो, पानीघाटा सबैलाई म विष्णु गोलेबाट नमस्कार। र विशेष के छ भन्दाखेरि राजनीतिक केरियर जुन चाहिँ हामी कलेज लाइफ 1992देखि नै हामी कलेज लाइफदेखि नै राजनीति गर्दै आएको हो र हामीलाई जनताको सेवा गर्नु, गाउँ समाजमा राम्रो गर्नुको लागि सधैँ हामी एउटा मन बनाएर निस्किने एउटा व्यक्ति हो। र विगत जुन चाहिँ सेप्टेम्बर महिनामा जुन मैले टिएमसीबाट म एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट थिएँ हिलको युथको, मैले रिजाइन दिएँ। त्यसमा मैले कारण पनि बताएको थिएँ तपाईँहरूलाई र तपाईँहरू पनि हुनुहुन्थ्यो। र यस पछाडि चाहिँ म राजनीतिक नगर्नु पर्यो, बस्नु पर्यो भनेर मैले बसेँ है। म 6 महिना जस्तो म बसेँ। तर अब यसरी बस्दै जाँदाखेरि अब एउटा समाजमा काम गर्ने जुन मन, एउटा काम गर्ने जुन विचार भइरहेको हुनाले गर्दाखेरि साथीभाइहरू पनि, मेरो जुन साथीभाइहरू पनि होइन, हामीले राम्रो एउटा काम गर्नुपर्छ समाजको लागि, यसरी बसेर हुँदैन भनेर जुन चाहिँ हामी एउटा वाद विवाद भयो। अनि त्यसोसले गर्दाखेरि अहिलेको वर्तमान पहाडमा जुन हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ हाम्रो बिनय तामाङज्यू र अनित जुन थापाज्यूको, उहाँको जुन चाहिँ काम गराए, उहाँको जुन प्रकारको जुन यो पहाडप्रति माया र जुन युवाहरूलाई जुन एउटा नोकरी दिने, पहाडलाई राम्रो एउटा शान्तिपूर्वक ढङ्गमा एउटा चलाउने जुन एउटा विचार थियो, नयाँ सोच नयाँ विचार, र यसमा मलाई मन पर्यो र मलाई मात्रै होइन, मेरो पुरा इन्टायर टिमलाई मन पर्यो। र त्यसैले गर्दाखेरि हामी अस्ति दुधियामा 4 तारिक हामीले झन्डा ग्रहण गऱ्यौँ। र अब यस्तै छ कि अब टिएमसीदेखि छोडेर म के भन्छ गोजमुमो बिनय अनित खेमामा बस्नेको एउटा कारण।
र यो टिएमसी छोडेर तपाईँले गोजमुमो बिनय अनित खेमामा त पस्नुभयो, तर भनिन्छ नि कि सबै खेमाकै एउटै खेमा भने जस्तो छ नि त। अब तपाईँले यताबाट कान पक्रिनु भयो भने उताबाट पक्रिनु त त्यही हो, दिनुपर्ने त दिदीलाई नै हो। टिएमसीबाट त तपाईँ जानुभयो, तर अरूतिर पनि त जानु सक्नुहुन्छ, तपाईँले त्यही पार्टीलाई चाहिँ किन चाहिँ तपाईँले हेर्नुभयो?
हेर्नुहोस्, यहाँ सबले भन्ने गर्छ कि पहाडमा बिनय अनित खेमा जुन चाहिँ छ यो टिएमसीको बी टिम भन्छ, तर एक्चुअली यो होइन। एउटा कसैलाई समर्थन गर्नु, कसैलाई सघाउनु अर्को हाम्रो पार्टीको अलग्गै एउटा जुन चाहिँ रेजोल्युसन छ, अलग्गै एउटा पार्टीको एउटा उद्देश्य छ, जुन उद्देश्य लिएर हिँड्दैछ। त अब राजनीतिकमा अब एउटा हाम्रो गोजमुमोले मात्रै पश्चिम बङ्गालको जुन चाहिँ एमएलए कन्स्टिट्युन्सी जुन चाहिँ डल्लै एमएलएहरू लिएर एउटा राज्यको जुन चाहिँ गठन गर्नु सक्दैन, यो सरी के भन्छ मुख्यमन्त्री एउटा गभर्मेन्ट बनाउनु सक्दैन। तर हाम्रोमा एउटा विशेष पहाड र हाम्रो जुन चाहिँ यो तराई क्षेत्रमा जुन एउटा समर्थकहरू छ, उनीहरूले त केही न केही गर्छ, कसैलाई पनि समर्थन त गर्नै पर्यो। जस्तै आज हेर्नुहोस् त, आज दार्जिलिङमा जिनले पार्टी छ, उनीहरूले पनि त्यो समर्थन गर्दैछ। आफ्नो आफ्नो डिमान्ड, आफ्नो आफ्नो मागको लागि कुन चाहिँ सरकार र कुन चाहिँ पार्टीले, नेसनल पार्टीले जुन चाहिँ कामहरू गर्छ त्यसको लागि समर्थन त गर्नु पर्यो। त यो होइन कि हामी त्यो पार्टी कोही माने अब छ्यामा भने कुनै के के भन्छ तपाईँहरूले, दिदी फल्ना पार्टीको दिदी तपाईँहरूको, त्यो होइन। एक्चुअली हाम्रो जुन डिमान्ड छ, हाम्रो गोर्खा जातिको जुन सोच विचारहरू छ, जुन हामीलाई जुन चाहिँ दरकार छ, त्यो कसले सुनिदिँदैछ त उसैलाई एउटा समर्थन मात्रै हो। त पार्टी चाहिँ हाम्रो आफ्नो एउटा इन्डिपेन्डेन्स छ, हाम्रो पार्टीको स्ट्यान्ड छ गोर्खाल्यान्ड। अब यही पार्टीलाई नै अब यही नै उद्देश्य मुद्दा छ हाम्रो।
जस्तो प्रकारले अहिले बिनय तामाङ अनित थापाको पार्टी छ, धेरै जसो फोकस डेभलपमेन्टमा गरिरहेको छ, मुद्दाहरूभन्दा पनि डेभलपमेन्टमा गरिरहेको छ।
हजुर
र तपाईँ एउटा पहिला विगतका दिनमा तपाईँ हिल टिएमसीको युथको अध्यक्ष हुनुहुन्थ्यो है, र अहिले तपाईँ सुन्दाखेरि एउटा सेन्ट्रल कमिटीमा जानुभएको छ अरे भनेको सुनेको, र तपाईँले आफ्नो क्षेत्रको लागि चाहिँ के डिमान्ड लिएर जानुभएको छ?
हजुर हजुर। अब हेर्नुहोस्, म अहिले मलाई मेरो कर्म जुन चाहिँ क्षेत्रलाई हेरेर नै मलाई सेन्ट्रल कमिटीमा लगाएको छ। पहिला पनि म दार्जिलिङ जिल्लाको हिलको पहाडको प्रेसिडेन्ट थिएँ युथको। त मेरो एरिया इलाका एउटा पर्टिकुलर एउटा जग्गालाई मात्रै छैन, इन्टायर पहाडको लागि के राम्रो गर्नुको लागि मेरो यो पार्टीमा पसेपछि मेरोबाट के कति पार्टीलाई मैले सहयोग गर्नुपर्ने, मेरो जुन चाहिँ काम कति गर्नुपर्ने त्यही हिसाबले म गर्नेछु। तर यो पर्टिकुलर एउटा जग्गालाई लिएर म एउटा डिमान्ड लिएर म गएको होइन। म कुनै पनि क्षेत्रमा पार्टीमा पस्छु या कुनै काम गर्नुपर्छ भने म कुनै लिनु गएको हुँदिनँ, म दिनु गएको हुन्छु। मेरो समय, मेरो जुन चाहिँ क्षमता छ, मेरो जुन ज्ञान छ, मेरो जुन चाहिँ एउटा काम गर्ने जुन तरिका छ, जसले गर्दाखेरि मेरो युवा भाइ बहिनीहरूलाई हाम्रो गाउँको समाजमा एउटा राम्रो होस् भनेर नै म प्रायः गएको हुन्छु। त्यसले गर्दाखेरि म एउटा पर्टिकुलर एरियालाई चाहिँ म कोट गर्दिनँ।
र हजुरले भन्नुभयो है, अब GTA 2मा जो अब जुन खेमामा तपाईँ जानुभएको छ है, धेरै राम्रो काम गरिरहेको छ, त्यसैले उहाँहरूको कामलाई देखेर चाहिँ म एउटा प्रेरित भएर चाहिँ त्यो पार्टीमा गएको भनेर है। अब राम्रो कामको व्याख्या पनि धेरै तरिकाले गर्न सकिन्छ है। विकासको कुरा आउँछ मेन त, विकासलाई तपाईँले कुन नजरले हेर्नुहुन्छ? जस्तो प्रकारले समाज घर बनिनु र बाटो बनिनु मात्र विकास हो कि शिक्षाको गुणवत्तालाई बढाउनु विकास हो? किनभने कति शिक्षित जमातले यो पनि आरोप लगाइरहेको छ नि त कि शिक्षाको क्षेत्रमा त्यस्तो खासै ध्यान दिएको छैन जिटिएले भनेर। तपाईँलाई कस्तो चाहिँ लाग्छ? तपाईँले के कस्तो चाहिँ देख्नु भएको छ जिटिएले शिक्षा चाहिँ कतिको चाहिँ ध्यान दिएको छ भनेर?
हेर्नुहोस्, सबभन्दा ठुलो उदाहरण चाहिँ के छ भन्दाखेरि पहाडमा जुन चाहिँ दार्जिलिङ हिल जुन चाहिँ युनिभर्सिटी आएको छ, युनिभर्सिटी यो एउटा यो हाम्रो पार्टीको एउटा ठुलो उपलब्धि हो। यसमा सबभन्दा ठुलो एउटा शिक्षाको युनिभर्सिटी एउटा जुन चाहिँ विश्वविद्यालय आउनु नै एउटा ठुलो एउटा इक्जाम्पल हो, उदाहरण हो। अब पहाडमा अहिले शिक्षाको गुणस्तर किन घट्दैछ, किन हुँदैछ भने म पनि एउटा प्राइभेट स्कुल चलाउँछु है, र माथि पहाडमा पनि प्राइभेट स्कुलहरू कतिवटा माने धरातल अवस्था ठिक छैन। किन भन्दाखेरि पहाडमा अशान्ति भइरहन्छ, 5 वर्ष 5 वर्ष बादमा आन्दोलन, 5 वर्ष 5 वर्ष बादमा के के झैझगडा भइरहन्छ, त मान्छेले केही गर्नु सक्दैन। आज जति पनि ठुल्ठुलो सिलगढी दार्जिलिङको स्कुलहरू थियो सबै सिलगढीमा आएर सिफ्ट भएको छ। किनभने म त्यो बेसमा, त्यो सर्कलमा छु, मलाई थाहा छ यो विषय। र विशेष त के छ भन्दाखेरि यो शान्ति श्रृङ्खला राख्यो भने हामी शिक्षालाई पनि अगाडि बढाउन सक्छौँ है। अब यो शान्ति श्रृङ्खला चाहिँ अहिले चाहिँ मलाई जुन चाहिँ मैले हेरिरहेको छु 2017को जुन चाहिँ पहाडमा आगो बलेको बेलामा पनि बिनय दाजुको कुशल नेतृत्वमा अनि दाजुको कुशल नेतृत्वमा एउटा पहाडलाई शान्ति, एउटा राम्रो गोरेटो राइट पथ दियो। र त्यसोले गर्दाखेरि लाग्छ अब माग एक जग्गा छ, माग हुँदै गर्छ, माग गर्छ, तर समय राइट टाइम छ कि छैन त्यो बुझ्नु चाहिँ एउटा नेताको ठुलो एउटा कला हो भन्नु पऱ्यो। र त्यसोले गर्दाखेरि उहाँहरूले अहिले शान्ति राखेको छ, अभियसली पहाडमा राम्रो हुनेछ, शिक्षाहरू राम्रो हुनेछ। अहिले तपाईँले देख्नुहुन्छ होटल्सहरू आउँदैछ, ठुल्ठुलो होटल्सहरू अब यहाँ महिना के अरे मकैबारीमा आएको छ, तपाईँले देख्नुभएको छ होइन, ताजहरू आएको छ, अब अरू पनि थुप्रो थुप्रो इन्डस्ट्रिजहरू यहाँ पस्दैछ। त्यसोले गर्दा यहाँनिर बेरोजगारहरू छ, रोजगार पाउँछ, अवसर पाउँछ हगि। त्यसले गर्दाखेरि चाहिँ एउटा जुन चाहिँ शिक्षा, कुनै पनि रोजगार, कुनै पनि यो तपाईँको टुरिज्म आउनुको लागि सबभन्दा नम्बर 1 चाहिने के हो, पहाडमा शान्ति। र हाम्रो पार्टीले पहाडलाई शान्ति बनाउनुको लागि नै मेन उद्देश्य मन्त्र नै शान्ति, आफ्नो घर आफ्नो भर आफै बस्नुपर्छ भन्ने जुन चाहिँ एउटा मन्त्र पनि छ। र त्यसैले गर्दा पनि हामी लाग्छ आउने दिनमा चाहिँ अब पहाडलाई अवश्य नै राम्रो हुनेछ।
गोलेज्यू, योभन्दा अगाडिको प्रश्नको जवाबमा हजुरले एउटा शब्द निकाल्नु भएको थियो गोर्खाल्यान्ड भनेर, हजुरको मुखबिन्दुबाट गोर्खाल्यान्ड भने। तपाईँ योभन्दा अगाडि, यो बिनय खेमाभन्दा अगाडि टिएमसीमा हुनुहुन्थ्यो, तर राजनीतिकमा तपाईँको केन्द्र या त राज्यको जुन राजनीतिमा पार्टीमा गर्दाखेरि त्यो शब्द निक्लिँदैन, तर क्षेत्रवादमा आइसकेपछि, क्षेत्रीय पार्टीमा आइसकेपछि गोर्खाल्यान्ड भन्ने शब्द निक्लिन्छ हरेकको मुखबिन्दुबाट। यो चाहिँ कसरी भएको?
अब हेर्नुहोस्, म के भन्छु भने कुनै पनि पार्टी निस्किन्छ है, कुनै पनि यो पार्टीहरू निस्किँदाखेरि उसको एउटा उद्देश्य लिएर निस्केको हुन्छ। त तपाईँलाई लाग्छ टिएमसी पार्टी के यो गोर्खाल्यान्ड दिन्छु भनेर उद्देश्य ल्याएर निक्लेको हो र? होइन नि। बङ्गालमा सिपिएमको ज्यादा अत्याचार भयो, बङ्गालमा बेरोजगार भयो, कुनै मान्छेले ढङ्गले काम गर्नु सकेन, यो परिवर्तन हामीलाई चाहिन्छ भन्ने उद्देश्यहरू उहाँहरू कतिवटा लिएर आएको त अभियसली त्यो त गर्दैन। आज के अरे 7पल्ट जस्तो जिताएर पठाइसक्यो हाम्रो बिजेपीलाई है। त्यो बिजेपीले गोर्खाल्यान्ड दिन्छु भन्छ त? भन्दैन नि। उनीहरूको मेनिफेस्टोमा अर्कै छ। उनीहरूले त आफ्नो आफ्नो मेनिफेस्टो, आफ्नो आफ्नो जुन चाहिँ पार्टी गठन गर्दाखेरि जुन एउटा उद्देश्य लिएर आएको हुन्छ त्यो त हाम्रो यो पार्टीको उद्देश्य हो गोर्खाल्यान्ड प्राप्तिको लागि। अब अहिले हामी विकासपट्टि लागिरहेको छौँ, तर हाम्रो उद्देश्य त गोर्खाल्यान्ड नै हो।
तर अहिलेको समयमा त अल इन्डिया गोर्खा एसेम्ब्ली भनेर तपाईँहरूको अध्यक्षले भनिरहेका छन् त, अल इन्डिया गोर्खा एसेम्ब्ली भनेर, गोर्खाल्यान्ड त भनेको छैन, अल इन्डिया गोर्खा एसेम्ब्ली र जुन सन्धिको बारेमा कुराहरू गर्नुहुँदैछ अहिले त्यो मुद्दा चलिरहेको छ पार्टीको।
हेर्नुहोस्, भर्खरै तपाईँहरूलाई मलाई मेरो सिसिएम क्यान्डिडेट, सिसिएम यो चाहिँ मेम्बर बनाएको अपोइन्टमेन्ट लेटर र हिजो अफिसियली एनाउन्समेन्ट गरेको छ। अनि त्यही लेटरमा पनि पढ्नुहोस्, अघिल्लो मिटिङमा मेरो सेन्ट्रल कमिटी मेम्बरको जुन चाहिँ छ यो यसलाई माने विधिपूर्वक यसलाई एक्सेप्ट गरिन्छ भनेर। अहिले म सिसिएम सेन्ट्रल कमिटीमा मेरो एउटा लेटर अपोइन्टमेन्ट दिएको छ र कतिवटा हाम्रो पार्टीको के एउटा माने एउटा उद्देश्य, एउटा दायरा यो हुन्छ, माने रुल्स रेजुलेसन हुन्छ। अहिले म त्यो विषयमा तपाईँहरूलाई म आज फर्स्ट हो मेरो, म त्यसमा तपाईँहरूलाई माफी चाहन्छु है, म भन्न चाहन्न। अभियसली नै म मिटिङमा, सेन्ट्रल कमिटी मिटिङमा म पनि जान्छु, हामी त्यहाँ बसेर चर्चा गरेको हुन्छौँ होइन। अन्त यो विषयलाई अब अध्यक्षले भनेको कुरा विषयमा हामी मनन गरेर हामीले तपाईँहरूलाई बताउनेछौँ। यसमा अब तपाईँहरूले पनि बुझ्नुभएको छ, अध्यक्षबाट अलरेडी तपाईँहरूले बुझिसक्नु भएको छ। अब यो अहिले म पसेको भर्खर कति हो, एक हप्ता पनि भएको छैन है। त्यसैले गर्दाखेरि यो कुरालाई म तपाईँहरूलाई भन्नु पनि प्राथमिकता मैले लिइनँ।
यसपालिको विधानसभा भोटको कस्तो तपाईँहरूको कस्तो टेक रहनेछ त तपाईँको तर्फबाट चाहिँ यस क्षेत्रको लागि?
अब अहिले मात्रै हामी मैले जुन चाहिँ छ अस्ति जुन हामी पस्यौँ है 4 तारिक, म मेरो इन्टायर मेरो टिम लिएर पसेको, मेरो जुन चाहिँ हाम्रो लिडर्सहरू लिएर पसेको हेर्नुहोस्, त्यसमा हाम्रो उहाँ एकजना सुबोध सर पनि हुनुहुन्छ है। र अहिले मैले यो लिस्ट बनाएको छु है, म कुन कुन क्षेत्रमा म भ्रमण गर्छु, कुन कुन क्षेत्रमा मेरो मिटिङ गर्छु हामी होइन। अब मेरो आफ्नो लेभलबाट मैले यो 20वटा मिटिङको एउटा 20 दिनको मैले एउटा मेरो टास्क बनाएको छु है। अब पछाडि म हाम्रो पार्टीमा राखेर यो कुरालाई अप्रुभ बनाइसकेपछि म तपाईँहरूलाई सार्वजनिक गर्नेछु, कुन दिन कहाँ कहाँ मिटिङ गर्नेछु म, मेरो अनि साथै मेरो टिम। अब यसमा पनि हाम्रो पार्टी अध्यक्ष र हाम्रो जेनरल सेक्रेटरी, हाम्रो चेयरम्यानज्यूले अब यसमा मलाई इन्डिपेन्डेन्टली काम गर्नु दिने कि पार्टीसँग मिलेर एकसाथमा गर्नुपर्ने, अब यो विषयमा चर्चा हुन्छ। तर मेरोबाट चाहिँ मैले आफ्नो प्रिपरेसन चाहिँ म कुनै पनि पार्टीमा पसिसकेपछि अस्ति तपाईँहरूले देखिहाल्नुभयो होइन। अब म बिष्णु गोले अनि टिम पस्नु नै 1 र 1 चाहिँ 2 होइन 11 भनेर भनेको छ। भनेपछि अब त्यो 1 र 1 11लाई माने त्यो जुन चाहिँ प्रुभ गर्नुको लागि चाहिँ हामीले काम गर्छौँ र हामी पुरा पनि गर्नेछौँ। अघि
हजुर गोलेज्यू, जस्तो प्रकारले है तपाईँ हाम्रो यो निर्वाचन क्षेत्र त माटीगढा नक्सलबारी निर्वाचन क्षेत्र पर्छ, कन्स्टिट्युन्सी पर्छ, तर जस्तो प्रकारले जिटिए 1 होस् या 2 होस्, उहाँलाई दुवैजनालाई मिलाउने जो टिएमसी सरकारको उहाँको एउटा एम थियो है, र अहिले पनि छ सायद है।
हजुर,
तर आज तपाईँले चाहिँ भविष्यमा जस्तो सरकारलाई दुवैजनाले नै टिएमसी सरकारलाई नै सघाउँदैछ भने तपाईँले चाहिँ यो क्षेत्र, यो कन्स्टिट्युन्सीमा तपाईँले काम गर्नुहुन्छ या पहाडकै कन्स्टिट्युन्सीमा काम गर्नुहुन्छ त तपाईँले चाहिँ भविष्यमा गएर?
र यस्तै भर्बल जुन चाहिँ हाम्रो बातमा चाहिँ मलाई खरसाङको क्षेत्रलाई नै हेरेर विशेष काम गर्नु भनेको छ। आफ्नो क्षेत्र त यहाँ छँदैछ, सबैजना साथीभाइहरू छ, सबैसँग मिलेर गर्छु म। बिहान बेलुका म यहीँ नै हुन्छु। यो क्षेत्रलाई त हेर्छु हेर्छु, हामी मटिगढा क्षेत्रमा परे तापनि र हाम्रो मेरो प्राइम एउटा जुन चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ, जिम्मेवारी हुनेछ, म खरसाङ एसेम्ब्ली कन्स्टिट्युन्सीलाई हेरेरै काम गर्नेछु।
र खरसाङ एसेम्ब्लीबाट चाहिँ हजुरहरूको नेतृत्ववृन्द अथवा जो पनि निर्वाचनमा है जो पनि सेलेक्ट हुन्छन्, एउटा एमएलए क्यान्डिडेट सेलेक्ट हुन्छन्, उहाँले नै जित्छन् भन्ने चाहिँ कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, हामीले अब मैले यहाँ भन्नु, हाम्रो पार्टीले काम गरेको छ पहिला धेरै होइन, मैले अघि भनिहालेँ, शान्ति राख्यो, विकास गर्यो, धेरैवटा रोजगारहरू, टिचरहरूको रोजगारहरू पनि दियो, धेरैवटा विकासहरू जस्तो अब यो सानो सानो गाउँ विकास, गाउँठाउँमा गर्ने विकासहरू पनि गरेको छ, बाटोघाटो। त हामीलाई लाग्छ कि हाम्रो पार्टीले यसपालि तिनैवटा सिट जित्छ भनेर।
र तपाईँले भन्नुभयो टिचरहरूको अपोइन्टहरू गरायो भने, तर टिचरको जस्तो प्रकारले अपोइन्ट गर्यो त्यसमा त धेरै प्रश्नहरू उठाएको छ है तपाईँहरूको अगेन्स्ट जो पार्टीहरू छ, किनभने जति पनि पार्टीको क्याडरहरू छ, जो सेन्ट्रल कमिटी छ या त एकदम पार्टीको क्लोज छ, उनीहरूले आफ्नो रिलेटिभ्सहरूलाई मात्रै लगाएको छ भन्ने कुरो चाहिँ जान्नमा आएको छ है। तपाईँ हुन त भर्खर मात्र आउनुभएको छ है, र तपाईँले अहिले भन्नुहुँदैछ कि अब तपाईँले पक्ष लिएर भन्नुहुँदैछ कि यसरी अपोइन्ट गरेको छ भने, यो कुरोलाई तपाईँ कसरी चाहिँ हेर्नुहुन्छ त, कसरी जस्टिफाई गर्नुहुन्छ?
हेर्नुहोस्, यो टिचर अपोइन्टमेन्ट चाहिँ मैले फर्स्ट म टिएमसीमा हुँदाखेरि नै यो हाम्रो प्रयास पनि थियो, साथमा जोइन्टली के अरे पछाडि भएर सेकेन्ड जुन चाहिँ अपोइन्टमेन्ट भयो, सेकेन्ड लट भयो, त्यहाँदेखि चाहिँ हाम्रो गोजमुमो पक्षबाट भयो। त्योभन्दा अगाडि त हामीले हाम्रो पक्षबाट, हामीले टिएमसीको पक्षबाट गराएको थियौँ पहिला अघि। त्यस पछाडि आन्दोलन भयो, आन्दोलन भए पश्चात पनि काम कुरोहरू चाहिँ कन्टिन्यू टिचरहरूको, त्यसमा पाउने ममा पनि हुनुहुन्छ एकजना हगि। कुरा चाहिँ के छ भन्दाखेरि यो भनाइ मान्छेलाई एउटा हुन्छ नि, आफूलाई मन नपरेको मान्छेको केही लुगा पनि गनाउँछ भनेर अब अन्य विपक्षीले दोष लाउँछ लाउँछ, शान्ति त कसैले त अब 100% त भन्दैन कि राम्रो गऱ्यो भनेर दोष त लाउँछै लाउँछ है। तर वास्तवमा दोष लगायो भने पनि त्यहाँ प्रोभिजन छ, आरटिआई फाइल गर्नुहोस्, आरटिआई फाइल गरेर फ्याक्ट निकाल्नुहोस् है। त्यहाँनिर त अब खालि पार्टीको या कोही जसको चेयरम्यान छ, अपोइन्टमेन्टको चेयरम्यान, उसले साइन मात्रै गरेर त हुँदैन, त्यसमा धेरैवटा फर्मेलिटिजहरू छ। टिचर त्यो माने त्यो टिचर जो पढेको छ छैन, योग्यता छ छैन, उसकोमा अपोइन्टमेन्ट लेटर स्कुलको छ छैन, उसकोमा त्यो जुन चाहिँ नम्बर जुन टिचरहरूको जुन चाहिँ यो अपोइन्टमेन्टको लागि जुन अप्रुभल लागि जुन लिस्टको बस्छ त्यसमा नाम छ छैन, त्यो सबै कुराहरू छ नि त्यहाँनिर। अब यहाँ भन्ने त गर्छ नि है। अब जसले अब काम गर्दै जाँदाखेरि अब मान्छेले दोष त दिन्छ, जसले काम गर्दैन उसको गल्ती हुँदैन, जसले काम गर्छ हुनसक्छ एक दुईवटा गल्ती पनि हुनसक्छ होला। तर यो भन्दिनँ कि यो एउटा सरकारी नोकरी पाउनु भनेको एउटा त्यहाँको एउटा स्ट्यान्डर्ड रुल्स एन्ड रेजुलेसन हुन्छ, त्यहाँको एउटा नर्म्समा छिर्नुपर्छ। त्यो नर्म्समा अब सब टिचरहरू छिर्यो, अब त्यो हिसाबले नै अब नोकरी पायो। तर भाइबन्धु भन्ने विषयमा चाहिँ अब अहिलेसम्म मैले चाहिँ अब मेरो उसमा चाहिँ सुन्नुमा चाहिँ आएको छैन।
र ग्रामीण क्षेत्रको मेन, ग्रामीण क्षेत्रवासीलाई मेन अब विकास दिने है, ग्रामीण क्षेत्रलाई सहयोग पुर्याउने जुन व्यवस्था थियो पञ्चायत व्यवस्था है, यो जिटिएमा त्यो सबै लागू गराउने क्षमता हुँदा हुँदा पनि जिटिएले अहिलेसम्म पञ्चायती व्यवस्था लागू गराउन सकेको छैन है। यसको चाहिँ अब तपाईँले के कारण देख्नु, किन चाहिँ लागू गराउन सकेन र इन फ्युचर अब चुनाव नजिक छ र अगाडिको चुनावमा चाहिँ तपाईँले के आफ्नो यसलाई मेनिफेस्टोमा यसलाई इम्पोर्टेन्स चाहिँ कतिको चाहिँ दिनुहुन्छ त?
हेर्नुहोस्, सबभन्दा ठुलो ग्रामीण क्षेत्रमा पञ्चायत चुनाव गर्नु जरुरी छ। हेर्नुहोस्, त्यसले गर्दा साधारण गाउँठाउँमा काम कुरोहरू गर्नुको लागि असुविधा हुन्छ होइन, त्यो भयो भने सुविधा हुन्छ। यसमा त अब हाम्रो पक्षबाट हामी त अब होस्, पञ्चायतको चुनाव होस्, अब जुन चाहिँ अहिले अब अहिलेसम्म के भन्नुहोस् अब हाम्रो जिटिएलाई पनि त अब यो के भन्छ होला इलेक्सन भएको छैन, जिटिएमा पनि इलेक्सन होस्, पहाडमा शान्ति श्रृङ्खला फर्केर आओस्, हामी त्यही चाहन्छौँ नि।
त्यसै कारण जिटिएलाई ममता ब्यानर्जीले इलेक्सन उयसमा नहालेर उहाँले जुन एक्सटेन्ड गराइरहेको छ 6-6 महिनाको है, त्यसै कारणले पनि प्रश्नहरू उठिरहेको छ नि त यहाँनिर है, कि यसलाई चाहिँ इलेक्सन रुलमा चाहिँ लानुपर्छ भनेर। यसरी 6-6 महिनाको पिरियड बढाएर आउँदाखेरि चाहिँ त्यसै कारण अघि जुन हाम्रो यहाँ भाइले प्रश्न गरेको थियो कि हजुरले पनि भन्नुहुँदै थियो कि जिएलाई चाहिँ गोजमुमो टूलाई चाहिँ यसको चाहिँ टिएमसीको चाहिँ सेकेन्ड वेभ भनेर भनिन्छ भनेर है, यो चाहिँ इलेक्सन नगराएर यो सबै गर्नुको कारणले भएको हो नि त है। तपाईँ चाहिँ के चाहनुहुन्छ? तपाईँ यसको मतलब अब अहिले भर्खर सेन्ट्रल कमिटीमा आउनुभयो, गोजमुमोमा आउनुभयो है, यो चाहिँ इलेक्सन हुनुपर्ने हो कि यसरी नै एक्सटेन्ड गर्दै चलाइराख्ने, कि मतलब सत्ता नजितिकन चुनाव नजितिकन नै सत्ता चलाइराख्नुपर्ने हो?
हेर्नुहोस्, सबैको चाहना छ पहाडमा शान्ति भएपछि इलेक्सन होस् भन्ने, गभर्मेन्टको पनि चाहना छ है, गभर्मेन्टले पनि अब एउटा उहाँहरूले पनि गर्नु चाहन्छ। तर पहाडमा अब जुन अहिले के भन्छ भोट गर्ने स्थिति थिएन होइन, अहिले छैन पनि अहिले त्यतिखेर अब जुन जिटिएको, किनभने अब त्यहाँनिर अब डिमान्ड एकपट्टि थियो, अर्को अहिले झन् दुईवटा अब फ्र्याक्सन आउँदैछ है। अब त्यसले गर्दाखेरि इलेक्सन चाहिँ गराउँछ होला गभर्मेन्टले आफ्नो नर्म्स, आफ्नो कुन चाहिँ अब रुल्सभित्र के कसरी गराउँछ त्यो गराउँछ होला गभर्मेन्टले, किनभने यो एउटा स्टेटभित्रको एउटा प्रोभिजन हो, उहाँले स्टेटले एउटा जिम्मा लिएर गराउँछ। यो कुनै एउटा अनअफिसियली होइन, अफिसियली यो जिटिए पनि एउटा होइन बडी छ, गभर्मेन्टको त्यो हेडेक छ। गभर्मेन्टले अब त्यो हाम्रोभन्दा विशेष चाहिँ गभर्मेन्टलाई नै यो रेस्पोन्सिबिलिटी हो गभर्मेन्टको लागि।
हुन्छ, तपाईँले अहिले भन्नुहुँदै थियो कि यसपालि हामी पहाडको तिनवटै सिट जित्छु भनेर है, तर पनि तपाईँहरूले आफ्नो पार्टीको मुख्य प्रतिद्वन्द्वी कसले चाहिँ हामीलाई टक्कर दिनु सक्छ जस्तो चाहिँ लाग्छ तपाईँहरूको नजरमा?
अहिले हेर्नुहोस्, अहिले सबभन्दा मेजोरिटीमा हाम्रो पार्टी नै छ है। अन्य अन्य पार्टीहरू अब त्यस्तो छैन, गोजमुमो के अरे विमल खेमाहरू पनि त्यस्तो छैन, हाम्रो के भन्छ जेएनएलएफको पनि त्यस्तो अवस्था छैन।
उनीहरू त गठबन्धन गरेर लड्दैछ नि त होइन?
गठबन्धन त जेएनएलएफ उनीहरू अब बिजेपीको के छ त, मैले केही छ भन्नुहोस् त? माथि पहाडमा बिजेपीको के छ? मान्छेले एउटा भावनामा बगेर गोर्खाल्यान्ड दिन्छ कि भनेर एउटा मान्छेले एउटा विश्वास गर्दै भोट मात्रै हालेको। बिजेपीको कुन चाहिँ छ? उहाँहरूको सङ्गठन भनेको नामको मात्रै सङ्गठन छ, त्यस्तो त केही ठुलो छ जस्तो छैन, तपाईँहरूलाई थाहा छ यो कुरामा है। र आज चाहिँ अब हामीहरू चाहिँ यो 2017देखि कन्टिन्यू जनतासँग जनता काम गर्दैको गर्दाखेरि चाहिँ आज चाहिँ हामी वरिपरि सबै हाम्रै पार्टी मात्रै देख्छौँ। इनफ्याक्ट तपाईँहरूलाई पनि हामी हाम्रै के अरे नयाँ सोच नयाँ विचारमा तपाईँहरू पनि अब सहयोग गर्नुहुन्छ होला भन्ने हामी आशा गर्छौँ।
र जुन भिड तपाईँहरूले आफ्नो जनसभामा देख्नुहुँदै थियो त्यो भिड चाहिँ मतमा पनि परिवर्तन हुन्छ भन्ने तपाईँलाई पूर्ण आश्वस्त हुनुहुन्छ?
पक्का पक्का, किनभने अब जनताले बुझिसकेको छ रियालिटी। अब अहिलेको जनताहरू शिक्षित छ, पहिलाको जस्तो छैन। अहिले तपाईँहरूको मार्फतद्वारा पनि, माध्यमद्वारा पनि धेरैवटा खबरहरू होइन, धेरैवटा कुराहरू निकालेर तपाईँहरूले जनता समक्ष पुऱ्याउनुहुन्छ। यसले गर्दा तपाईँहरूको जुन रोलले गर्दा पनि जनताहरू के छ अहिले सचेत छ। त अब जनताले बुझिसकेको छ है, अब एमपी चुनावमा कस्तो खालको के हो, एमपी चुनावको उद्देश्य, एमएलए चुनावको उद्देश्य के हो, भोलि पर्सि अब सानो क्षेत्रीय चुनाव कस्तो, सबले बुझिसकेको छ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ पहिलाको जस्तो यो के अरे एमपी चुनाव जस्तो पहाडमा त्यो बिजेपी छ, गठबन्धन हुँदा जितेको त्यस्तो केही छैन। यो चुनाव आफ्नो घर बनाउनुको लागि, आफ्नो जुन चाहिँ यो युथहरू छ, बेरोजगार युथहरू छ, उनीहरूलाई युथ नोकरी पाउनुको लागि छ है, यहाँ शान्ति पार्नुको लागि छ, यहाँनिर तपाईँको यो टुरिज्म फस्टाउनु छ। र त्यसले गर्दाखेरि हामीलाई भोट दिन्छ, हामी जित्छौँ भन्ने हामी आशावादी पनि छौँ।
र हुन्छ, अहिले हामी भर्खरै मात्र, हुन त उहाँले पहिला टिएमसीको युथ गर्नुहुन्थ्यो र उहाँले छोडेको, पार्टी छोडेको धेरै भइसक्यो तापनि केही समय अघि मात्रै 4 तारिक फेब्रुअरी मार्चको दिन उहाँले गोर्खा जनमुक्ति मोर्चा बिनय खेमामा सामेल भइसक्नु भएको थियो र सामेल भइसकेपछि पनि उहाँलाई कुन पदमा राखिन्छ भन्ने कुरामा अन्यलता छाए तापनि हिजो मात्रै उहाँलाई चाहिँ केन्द्रीय कमिटीमा सामेल गरिसकेपछि चाहिँ उहाँले एकपल्ट पत्रकार सम्मेलन गरेर चाहिँ पत्रकार मिडियालाई बोलाएर चाहिँ आफ्नो केही जानुको उद्देश्यहरूबारे, किन चाहिँ यही पार्टीमा जानुपर्ने भन्ने विषयहरू लिएर चाहिँ मिडिया समक्ष राख्छु भन्ने जुन उहाँको विचार थियो, अथवा हामीले पनि उहाँलाई पहिल्यैदेखि नै फलो गर्दै रहेका थियौँ कि हामीलाई तपाईँको बाइट चाहिन्छ भनेर आज यो एउटा समय जुर्यो र उहाँसँग हामीले बात गऱ्यौँ र उहाँले पनि खुल्ला हृदयले नै यो हाम्रो प्रश्नहरूको उहाँले सजिलैसँगले जनताले बुझ्नु सक्ने तरिकाले उत्तर दिनुभयो है।
होइन, मार्च।
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र आगामी चुनावमा पनि हजुरहरूले जनताको मुद्दा बोकेर अगाडि आउनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।